ह्युमन हार्ट, मानव मुटु। यसमा चारवटा कोठाहरू, च्याम्बरहरू हुन्छन्। तल्लो दुईवटा कोठाहरूलाई भेन्ट्रिकल भनिन्छ भने माथिल्लो दुईवटा कोठाहरूलाई एट्रियम भनेर भनिन्छ। यसलाई कसरी याद गर्ने भन्दा भेन्ट्रिकल भुइँमा भनेर याद गर्ने, अर्थात् तल्लो कोठाहरू भुइँमा छन्, भेन्ट्रिकल भनेर सम्झिँदा हुन्छ। यसपछि कुरा गरौँ राइट र लेफ्टको। हाम्रो राइट साइड यो फिगरको लेफ्ट हो र हाम्रो लेफ्ट साइड यो फिगरको राइट साइड हुन्छ। अर्थात् यो राइट साइड हो भने यो राइट माथिल्लो कोठा राइट एट्रियम भयो, दायाँ एट्रियम भयो र तल्लो कोठा राइट भेन्ट्रिकल, दायाँ भेन्ट्रिकल भयो। यसै गरी यो साइडमा हेर्ने हो भने माथिल्लो कोठा एट्रियम र लेफ्टमा भएको हुँदा लेफ्ट एट्रियम, बायाँ एट्रियम र यो तल्लो कोठा भेन्ट्रिकल, लेफ्टमा भएको हुँदा लेफ्ट भेन्ट्रिकल। यसपछि कुरा गरौँ यसका चारवटा भल्भहरू। मुटुमा चारवटा भल्भहरू हुन्छन्। पहिलो भल्भको कुरा गरौँ। पहिलो भल्भ राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा हुन्छ, दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा। यसलाई हामीले ट्राइकस्पिड भल्भ भनेर भन्छौँ। यो ट्राइकस्पिड भल्भ हो, हेर्नुहोस् त, यस्तो किसिमको हुन्छ। यसमा तिनवटा तह, तिनवटा पत्र मिलेर यो भल्भ बनेको हुन्छ। त्यसै गरेर अर्को भल्भ चाहिँ लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा हुन्छ, बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा। यो भल्भ जम्मा दुईवटा पत्र मिलेर बनेको हुन्छ, त्यसकारण यसलाई बाइकस्पिड भल्भ भनिन्छ। यो ट्राइकस्पिड भल्भ, यो बाइकस्पिड भल्भ। बाइकस्पिड भल्भलाई माइट्रल भल्भ पनि भनिन्छ। त्यसपछि तेस्रो भल्भ यहाँ छ, यो भेसलमा अर्थात् यो रक्त नलीमा छ। यसलाई हामीले पल्मोनरी भल्भ भनेर भन्छौँ, पल्मोनरी भल्भ। त्यस्तै गरेर अर्को भल्भ छ यहाँ हामीसँग, यो चाहिँ एओर्टाको बिचमा रहेको हुन्छ। एओर्टा सबैभन्दा ठुलो धमनी, आर्टरी, र यो एओर्टाबाट सुरु हुने हुँदा यसलाई एओर्टिक भल्भ भनिन्छ। यसरी मुटुमा जम्मा जम्मी चारवटा भल्भहरू छन्। पहिलो यो रक्तनली रहेको छ, यो रक्तनली, यसलाई हामीले भेनाकाभा भन्छौँ। माथि भएको त यसलाई माथिल्लो भेनाकाभा अथवा सुपेरियर भेनाकाभा भनिन्छ भने यो तल भएको हुँदा यसलाई इन्फेरियर भेनाकाभा अथवा तल्लो भेनाकाभा भनिन्छ। त्यसै गरेर दोस्रो नम्बरमा दायाँ भेन्ट्रिकलबाट फोक्सोमा पुर्याउने धमनी अथवा आर्टरी हो, यसलाई पल्मोनरी धमनी भनिन्छ। त्यसै गरेर यो बायाँ भेन्ट्रिकलबाट रगत शरीरको सम्पूर्ण भागमा पुर्याउने सबैभन्दा ठुलो धमनी आर्टरी हो, लार्जेस्ट आर्टरी, यसलाई एओर्टा भनिन्छ। यसै गरेर रगतलाई फोक्सोबाट मुटुमा ल्याउने अर्थात् यो बायाँ अरिकल एट्रियममा ल्याउने पल्मोनरी शिराहरू, दुईवटा शिरा छन्, यसलाई हामीले पल्मोनरी शिरा भन्छौँ।